यो बुकमा 5 वर्षमा गर्न सकेको कामहरू गरिएको छ, गर्नु बाँकी धेरै कामहरू बाँकी छन् र त्यो गर्न बाँकी हुने ठाउँका आदरणीय जनसमुदायले प्रश्न चिन्ह उठाउन सक्छन्।
मलाई यहाँसम्म ल्याउन नगरपालिकालाई अग्रगतिमा लान सघाउने प्रमुख प्रशासकीय अधिकृतदेखि सम्पूर्ण कर्मचारी साथीहरू, शिक्षक साथीहरू र पत्रकार मित्रहरू।
संयुक्त रूपमा लोकार्पण गरिदिनु हुनको लागि माननीय सभासद शशिजन थापा, पूर्व मन्त्री एवं माननीय सरस्वती पार्टी नगरपालिकाका प्रमुख वासुदेव थापा, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल, मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदनसुन्दर श्रेष्ठज्यूहरूबाट संयुक्त रूपमा यो लोकार्पण गरिदिनु हुनुहुन्छ।
जनप्रतिनिधि लामो समय स्थानीय निकायमा जनप्रतिनिधिविहीन भएको अवस्थामा नेपालको नयाँ संविधान 2072 सालले जुन खालको एउटा तीन तहको राज्य संरचनामा गइसकेपछि संविधानको परिकल्पना अनुसार स्थानीय तहको निर्वाचन भयो।
पत्रकारको नेता जगतजीले जे कुराहरू राख्नुभयो, हाम्रो पुस्तक तपाईँहरूको हातमा छ। यो पुस्तकको राम्रा पक्ष आफ्ना ठाउँमा छ, नराम्रो पक्ष अथवा यो यो गर्दा यो बेस्ट हुन्थ्यो, यसो गरेको भए यो राम्रो हुन्थ्यो भनेर सल्लाह सुझावहरू अपेक्षा गरेका छौँ।
कार्यकालको पहिलो अवसरमै जुन रूपमा चाहिँ उहाँले सफलता प्राप्त गर्नुभएको छ, यस अवसरमा सूर्यबिनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा मार्फत चाहिँ सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नगरवासीलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। हार्दिक बधाई।
वासुदेव थापाज्यू र त्यस्तै गरिकन बागमती प्रदेशका माननीय सांसद शशिजन थापाज्यू र जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलालज्यू, उपप्रमुख सरिता नुवालज्यू।
न सङ्घीय सरकारको बजेट लिन हामीलाई धौधौ हुन्थ्यो, स्थानीय सरकारमा थोरै मात्रै बजेट आउँथ्यो, प्रदेश सरकार भन्ने नै हुन्थेन। त्यसले गर्दाखेरि विकास भनेको कुरा एउटा सपनाको चरी जस्तो मात्रै हुन्थ्यो, त्यो विकास हुने सम्भावना थिएन।
प्रकृति फिल्म्स एन्ड मिडिया प्राली प्रस्तुत गर्दछ।
संयुक्त रूपमा लोकार्पण गरिदिनु हुनको लागि माननीय सभासद शशिजन थापा, पूर्व मन्त्री एवं माननीय सरस्वती पार्टी नगरपालिकाका प्रमुख वासुदेव थापा, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलाल, मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदनसुन्दर श्रेष्ठज्यूहरूबाट संयुक्त रूपमा यो लोकार्पण गरिदिनु हुनुहुन्छ। गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक सूर्यबिनायक नगरपालिकाका प्रवक्ता वडा नम्बर 9 का वडाध्यक्ष आदरणीय उपेन्द्रनाथ केसीज्यूलाई। यस सूर्यबिनायक दर्पण लोकार्पण कार्यक्रमका सभापति आदरणीय नगर प्रमुख वासुदेव थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुर र मेरो व्यक्तिगत तर्फबाट सबैलाई न्यानो नमस्कार टक्र्याउँछु। नमस्कार। जनप्रतिनिधि लामो समय स्थानीय निकायमा जनप्रतिनिधिविहीन भएको अवस्थामा नेपालको नयाँ संविधान 2072 सालले जुन खालको एउटा तीन तहको राज्य संरचनामा गइसकेपछि संविधानको परिकल्पना अनुसार स्थानीय तहको निर्वाचन भयो। त्यो निर्वाचन जुन अवस्थामा भयो, त्यो निर्वाचन पश्चात गठन भएको जुन खालको एउटा नगर कार्यपालिका छ, त्यो नगरपालिका नितान्त एउटा नयाँ परिवेश थियो, नयाँ खालको एउटा संरचना थियो। कतिपय अवस्थामा भौतिक पूर्वाधारहरू विहीन अवस्थामा थिए। कार्यालयहरू सञ्चालन गर्नको लागि आफ्नो कार्यालय भवन समेत नभएको जुन खालको एउटा परिस्थितिमा नयाँ निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि एउटा चुनौती थियो। त्यो चुनौतीलाई पार गर्दै यो 5 वर्षमा यो सूर्यबिनायक नगरपालिकाको एउटा जनप्रतिनिधिको टिमले जुन खालको एउटा उपलब्धि हासिल गरेको छ, विकास निर्माण लगायत विभिन्न सामाजिक संरचना लगायत कला संस्कृतिहरूको संरक्षण लगायतको कुराहरूमा जुन खालको एउटा उपलब्धि हासिल गरेको छ, त्यो उपलब्धिलाई एउटा पुस्तकको रूपमा आकार दिएर आज जुन खालको कार्यक्रम गरेर लोकार्पण गरिएको छ, यसको लागि म सर्वप्रथम नगर कार्यपालिका विशेष गरी नगर प्रमुख वासुदेव थापाज्यू, उपप्रमुख लगायत सम्पूर्ण नगरपालिकाको जनप्रतिनिधिको एउटा टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा दस्तावेज अघि पनि उपप्रमुखज्यूले स्वागत मन्तव्यमै भन्नुभयो, यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा रहने निश्चित छ। यो 5 वर्षमा कति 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 कमी कमजोरी भए होलान्, ती कति कमी कमजोरीका बावजुद पनि जुन खालको एउटा विकासको गति लिएको छ स्थानीय तहमा, यस्ता पुस्तकले चाहिँ भविष्यमा कुनै अध्ययन गर्न चाहने एउटा अध्ययनकर्तालाई पनि त्यो पहिलो जनप्रतिनिधिको पहिलो नयाँ संविधान अनुसार गठन भएको जनप्रतिनिधिको पहिलो निर्वाचित जनप्रतिनिधिहरूले कस्ता खालका कामहरू गरे त, के के विकास निर्माणका कामहरू गरे त भन्ने खालको एउटा अध्ययन अनुसन्धानको लागि पनि यो पुस्तक एउटा स्रोत पुस्तकको रूपमा रहन सक्छ भन्ने मलाई विश्वास छ। साथै विशेष गरी विकास निर्माणका कामहरू समयअनुसार गतिअनुसार आज बनेका निर्माणका कुराहरू भोलि भत्किएर अर्को नयाँ बन्न सक्ला। जस्तै बाटोघाटो होला, आज पिच गरेको बाटो भोलि भत्केर फेरि पिच गरेला। तर यो जनप्रतिनिधि यो पछिल्लो 5 वर्षमा हामी 2 वर्ष कोभिडको जुन सङ्क्रमणमा बित्यौँ, यो पुस्तकमा मैले पुस्तक अध्ययन गर्न बाँकी छ, भर्खर मैले पुस्तक पाएको छु, तर निश्चय पनि कोभिडको समयमा जुन खालको नगरपालिकाले काम गरेको छ त्यो कुराहरू पनि यो पुस्तकमा समावेश भएको हुनुपर्छ। यो एउटा अर्को एउटा उपलब्धिपूर्ण भोलिका दिनमा अध्ययन अनुसन्धान गर्न, भोलिका दिनमा यस्तै अन्य खालका महामारी आउँदाखेरि तथा यही कोभिड फेरि दोहोरिएर यदि आयो भने पनि कसरी चाहिँ नि कोभिड नियन्त्रण गर्ने, के के कामहरू हिजो भएका थिए र कसरी नियन्त्रण भएका थिए भन्ने कुराहरू यो पुस्तक एउटा चाहिँ नि अर्को स्रोत रूपमा रहनेछ भन्ने विश्वास गर्दै म यो कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै कुरा आउँछ, ठ्याक्क थिचेपछि समाचार पनि हेडलाइन आएपछि सबै कुरा थाहा हुन्छ। तर म के भन्छु भने तपाईँले भर्खरै पत्रकारको नेता जगतजीले जे कुराहरू राख्नुभयो, हाम्रो पुस्तक तपाईँहरूको हातमा छ। यो पुस्तकको राम्रा पक्ष आफ्ना ठाउँमा छ, नराम्रो पक्ष अथवा यो यो गर्दा यो बेस्ट हुन्थ्यो, यसो गरेको भए यो राम्रो हुन्थ्यो भनेर सल्लाह सुझावहरूको लागि हामीले अपेक्षा गरेका छौँ। खास गरी सञ्चारकर्मी मित्रहरूलाई हामीले हाम्रो स्तुतिगान, हाम्रो गीत मात्रै गाइदिनुहोस्, प्रशंसाको गीत भन्दैनौँ। हामीले तपाईँहरूले टिका टिप्पणी र सुझाव गर्नुहोस् र आउँ यसलाई कसरी अझ आउने जननिर्वाचित एउटा बढीले सूर्यबिनायक नगरपालिकालाई साँच्चीकै नमुना नगरपालिका बनाउनको लागि थप के के काम गर्दा आवश्यक हुन्छ भन्ने कुराहरू यो पुस्तक हेरिसकेपछि तपाईँहरूको दिल दिमागमा पनि घर गर्छ भन्ने मलाई लाग्छ।
संविधान प्रदत्त अधिकारहरूलाई नगरसभाबाट प्रयोग गरेर धेरै ऐन कानुनहरू बनाउनु भएको छ। विकास निर्माणको काममा त एउटा चाहिँ मोडलको रूपमा, नमुनाको रूपमा रहेको छ। भक्तपुरको मात्र होइन, उपत्यकाको मोडल भएपछि त देशभरिको त हुने नै भयो। यस आधारमा आधुनिक विकासको क्रममा लगभग चाहिँ 74 किलोमिटर कालोपत्रे गर्ने सडक विस्तार गर्ने कुरा इतिहास कायम भएको छ। यस आधारमा यो सूर्यबिनायक नगरपालिकाले जुन रूपमा चाहिँ विकास निर्माणको पहिलो फेजमै, कार्यकालको पहिलो अवसरमै जुन रूपमा चाहिँ उहाँले सफलता प्राप्त गर्नुभएको छ। यस आधारमा सूर्यबिनायक नगरपालिकाका नगर प्रमुख वासुदेव थापा मार्फत चाहिँ सम्पूर्ण जनप्रतिनिधि र सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण नगरवासीलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। हार्दिक बधाई। यस आधारमा यो जुन रूपमा नगरपालिकाले चाहिँ यो धेरै ठुलो नगरपालिका रहेको छ, मध्यपुर थिमी नगरपालिकाको तुलना गर्ने हो भने लगभग 4 गुणा ठुलो रहेछ। हाम्रो चाहिँ 11.47 वर्ग किलोमिटर छ भने यो 42 पोइन्ट लगभग 87को हाराहारीमा लगभग करिब करिब 4 गुणा ठुलो नगरपालिकाको रूपमा रहेको छ। डाँडाकाँडाहरू बढी चाहिँ यो चाहिँ भू बनावट पनि अलिक जटिलता हुँदाहुँदै पनि यसलाई छिरेर अगाडि बढ्ने प्रयत्न भएको छ। यसमा चाहिँ कुनै पनि वडाहरू, कुनै पनि डाँडाहरू अथवा कुनै पनि क्षेत्र नहोस् जहाँ चाहिँ सडक विस्तार नभएका होस्, सडकहरू नपुगेका होस्। यसमा चाहिँ खानेपानीको सन्दर्भमा चाहिँ समस्याको रूपमा रहेको छ। यसमा चाहिँ केही केयरको योजनाहरू रहेका थिएनन्।
वासुदेव थापाज्यू र त्यस्तै गरिकन बागमती प्रदेशका माननीय सांसद शशिचन्द्र थापाज्यू र जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलालज्यू, उपप्रमुख सरिता कुँवरज्यू, उपप्रमुख जुना बस्नेतज्यू र त्यस्तै गरेर जिल्ला प्रशासन कार्यालयका प्रमुखज्यू र डायसमा उपस्थित सम्पूर्ण जनप्रतिनिधि तथा अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक नमस्कार।
प्राप्त हुने सबै खालका साधन स्रोतहरूको समुचित प्रयोग गरेर सिङ्गो सूर्यबिनायक नगरपालिकालाई एउटा विकसित नगरपालिका बनाउनलाई जुन खालको भूमिका हामीले खेलेका छौँ, त्यसको उत्तर पुस्तिकाको रूपमा यो किताब अहिले प्रकाशित भएको छ। यो उत्तर पुस्तिका हरेक जनजनले पढेर हेर्नमा आग्रह गर्न चाहन्छु। झन्डै 15 अरब रुपियाँको काम हामीले यो पटक 5 वर्षमा यहाँ काम गरेका छौँ। त्यो कामहरू यातायातको क्षेत्रमा, सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, पर्यटनको क्षेत्रमा, धर्म धार्मिक क्षेत्रमा, यी सबै पक्षहरूमा बराबरी ढङ्गले सिङ्गो सूर्यबिनायक नगरपालिकाको समृद्धिको लागि, सिङ्गो सूर्यबिनायक नगरपालिकाको विकासको लागि खर्च गरेका छौँ। र हामीले गरेको यो प्रगति, यो उपलब्धिको लागि हामीले जनता समक्ष पस्किनु जरुरी थियो। त्यो पस्किने पहिलो प्रयासहरू सूर्यबिनायक नगरपालिकाले आज यो पुस्तक प्रकाशन गरेको छ। म आग्रह गर्छु सबै नगरपालिकाहरू, हामीसँग रहेका चारवटा नगरपालिकाहरूले पनि यस्तै खालका आफ्ना उपलब्धिहरूलाई जनता समक्ष पुर्याइदिनु भयो भने जनताहरूले यो 5 वर्षको अवधिमा निर्वाचित भएका जनप्रतिनिधिहरूले के के काम गरेका छन् भन्ने कुरा एउटा समीक्षा गर्ने पाटो बन्न सक्छ। विगतमा 54 सालको स्थानीय निकायको चुनावपछि झन्डै 20 वर्ष स्थानीय निकाय रिक्त रह्यो। त्यो रिक्त रहनुको अवधिले के गर्यो भने विकासमा पचासौँ वर्ष नेपाल पछाडि पर्यो। त्यो पचासौँ वर्षको खाडललाई हामीले 5 वर्षमा पुर्नुपर्ने हाम्रो दायित्व थियो। त्यो महत्त्वपूर्ण जिम्मेवारी जनताले हाम्रो काँधमा दिनुभएको थियो। त्यो खाडल पुर्नको लागि हामीले तिनै तहका सरकारहरूका प्रतिनिधिहरूले अहोरात्र खटेर एउटा उपलब्धि हासिल गरेका छौँ। तपाईँले देख्नु भएको छ, 77 जिल्लामध्ये सबभन्दा धेरै विकास भएको निर्माण क्षेत्र भनेको भक्तपुर जिल्ला हो। भक्तपुरको पनि सूर्यबिनायक नगरपालिका त यति धेरै विकास भएको क्षेत्र हो। विकासको बारेमा अब कसैले पनि प्रश्न उठाउने ठाउँ हामीले राखेका छैनौँ।
हेर्नुहोस्,
बाटो बनेन, कुलो बनेन, विद्यालय बनेन, अस्पताल बनेन भनेर कसैले पनि प्रश्न उठाउने ठाउँ नराखिकन हाम्रा जनप्रतिनिधिहरूले काम गरेर देखाउनु भएको छ।
खाना खाना पनि छ होइन? त मात्र बाँकी हो।
हामीलाई भोलिका दिनमा जनताको दैलोमा गएर मत माग्ने आधारहरू प्रशस्त भएका छन्। त्यो खालको काम गरेका छौँ। एउटा सही व्यक्तित्व, एउटा सही नेतृत्व सही ठाउँमा भयो भने उपलब्धि अपार हुन सक्छ भन्ने खालको उदाहरण हामीले प्रस्तुत गरेर देखाएका छौँ।
अरू नगरपालिकाभन्दा भक्तपुर सूर्यबिनायक नगरपालिका चाहिँ अलिकति स्ट्रङ छ होइन?
हामी आफै पनि जनतामा प्रतिष्ठित हुन चाहिरहेका छौँ। हामी वैशाख 30 गते होस् या मङ्सिरमा होस्, हामी जनताको दैलोमा गएर एकपटक पुनः परीक्षित हुन चाहिरहेका छौँ।
अरू त फटा
हामीले गरेका कामको बारेमा मूल्याङ्कन गरिदिनुहोस् भन्ने जनतालाई हामी आग्रह गर्न लागिरहेका छौँ।
काठमाडौँ त्यस्तो त्यो उता के अरे मनोहर नगरपालिकामा उतातिर
त्यो उत्साहका साथ, त्यो उमङ्गका साथ, त्यो अदम्य साहसका साथ हामीले गरेका कामहरू गर्वका साथ भन्ने खालका फेरिस्त हामीले तयार गरेका छौँ।
मेयरलाई पुरा जनताहरूले थर्काएर हैरान।
यो अवधिमा गरेको उपलब्धिहरू एउटा हामीले इतिहास पढिरहेका छौँ।
नै जति गर्नुपर्छ त्यति गरे होइन।
लिच्छवी कालमा हामीले जुन खालको काललाई स्वर्णकाल भनेर अङ्कित गर्छौँ, यो 74 सालदेखिको 78 सालसम्मको अवधि भक्तपुरको इतिहासमा एउटा स्वर्णिम कालको रूपमा चित्रित भएको छ। हरेक क्षेत्रमा प्रगति र विकासले पड्को मारेको छ। हरेक क्षेत्रका जनताको अनुहारमा खुसी छाया छ। हामी ह्याप्पिनेस इन्डेक्समा हेऱ्यौँ भने सूर्यबिनायक नगरपालिका सबभन्दा अगाडि छ। त्यो खालको उपलब्धि छ। हाम्रो संविधानमा शहरवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्ने लागिरहेका छौँ।
छोटो अवधिमा देशले काँसुली फेर्छ भन्ने अवधारणा साथ सङ्घीयतालाई हामीले अङ्गीकार गरेका छौँ। यो आधारमा सङ्घीयताले तीन तहलाई आफ्नै खालका अधिकारहरू विनियोजन गरिदिएको छ। उसका प्रशासनिक अधिकारहरू, उसका वित्तीय अधिकारहरू र उसका वित्तीय विकासका अधिकारहरू फरक फरक ढङ्गले परिभाषित गरिदिएको छ। स्थानीय तहले गर्ने कामहरू, प्रदेश सरकारले गर्ने कामहरू, सङ्घीय सरकारले गर्ने कामहरूको फेस फरक फरक छ। त्यो ढङ्गले एउटै निर्वाचन क्षेत्रमा एउटै भूगोलमा तिनै तहका साधन स्रोतहरू ओख्याउँदाखेरिमा, खन्याउँदाखेरिमा हुने उपलब्धि तपाईँ हामीले देखेका छौँ, कति राम्रो हुँदो रहेछ भन्ने कुरा। कतिलाई लाग्छ सङ्घीयता आएर के पायौँ भन्छन्, वास्तवमा सङ्घीयता आइसकेपछि नै विकास पायो। सायद यो सङ्घीयता नआएको भए यति खालको उपलब्धि हुनेवाला थिएन। न सङ्घीय सरकारको बजेट लिन हामीलाई धौधौ हुन्थ्यो, स्थानीय सरकारमा थोरै मात्रै बजेट आउँथ्यो, प्रदेश सरकार भन्ने नै हुन्थेन। त्यसले गर्दाखेरि विकास भनेको कुरा एउटा सपनाको सरी जस्तो मात्रै हुन्थ्यो, त्यो विकास हुने सम्भावना थिएन। सङ्घीयता अङ्गीकार गरेकै कारणले, तीन तहको सरकारलाई हामीले अवलम्बन गरेकै कारणले गर्दाखेरि यो विकासको अभूतपूर्व चमत्कारिता प्रदर्शन अहिले यहाँ भएको छ। त्यसकारण सङ्घीयता सफल हुने या असफल हुने भन्ने कुरा यसमै निर्भर रहन्छ। सङ्घीयतामा तिनै तहका सरकारहरू एक अर्काका प्रतिस्पर्धी होइन, संविधानमा लेखिएको छ। हाम्रो संविधानमा तीन तहका सरकारको बिचमा सहकार्य, समन्वय र सहअस्तित्वको आधारमा सञ्चालन हुनुपर्छ भनेर लेखिएको छ। जुन तहमा तिनै तहको बिचमा समन्वय छ, सहकार्य छ र एक अर्काको अस्तित्वलाई स्वीकारेको छ, त्यो ठाउँमा विकास अभूतपूर्व भएको छ। कतिपय स्थानीय तहमा तिनवटा सरकारको बिचमा समन्वय पटक्कै छैन, एकले अर्कालाई निषेध गर्ने खालको प्रवृत्ति भएको छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रहरू विकासमा पछाडि परेका छन्, जनताहरूले त्यो विकासको आकाङ्क्षामा कुठाराघात भएको छ। म आग्रह गर्न चाहन्छु, त्यस्ता स्थानीय तहहरू प्रदेश आउँदाखेरि निषेध गर्ने, सङ्घीय आउँदा निषेध गर्ने, आफै मात्रै गरेर सबै गर्छु भन्ने खालको प्रवृत्ति कसैले बोकेको छन् भने त्यो जनताको सपनामाथि तुषारापात हुनेवाला छ, त्यो विकास देखाउन सकिँदैन। त्यसकारण तीन तहको समन्वय कस्तो हुँदैछ भन्ने अनुपम उदाहरण देख्नलाई, हेर्नको लागि सूर्यबिनायक नगरपालिकामा आउनुपर्छ भनेर हामी आग्रह गर्न चाहन्छौँ। सही व्यक्तित्व सही ठाउँमा प्रतिनिधित्व भयो भने र तिनै तहको सरकारको बिचमा उचित समन्वय भयो भने, तिनीहरूको तालमेल मिल्यो भने, तिनीहरूको केमिस्ट्री मिल्यो भने 5 वर्षमा पनि 20औं वर्षमा गर्न नसक्ने उपलब्धिहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखाएका छौँ। जनतामा अहिले निराशा छैन, जनताले चाहेका छन् एकपटक पुनः यी जनप्रतिनिधिलाई दोहोऱ्याइदिन पाए, यी जनतालाई फेरि एकपटक यी जनप्रतिनिधिलाई ल्याइदिन पाए हाम्रा साना साना छुटेका कामहरू पनि सम्पन्न हुनेछन् भनेर आशा गरिरहेका छन्। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो कामको सही मूल्याङ्कन होस्। त्यो सही मूल्याङ्कनको आधारमा हामीले गलत गरेका छौँ भने, हामीले कमी कमजोरी गरेका छौँ भने त्यो खालको नसिहत दिँदाखेरि पनि हामीलाई कुनै आपत्ति छैन। अझ थप विकास गर्ने आवश्यकता छ भने यो सूर्यबिनायक नगरपालिका समृद्ध नगरपालिका, विकसित नगरपालिका र हेर्न लायकको बस्न लायकको नगरपालिका हेर्ने जनताको चाहना छ भने पुनः एकपटक सही नेतृत्व आउनु जरुरी नै छ। त्यो नेतृत्व छान्ने दिन अब तपाईँहरूको सामु आउँदैछ वैशाख 30 गते। त्यो वैशाख 30 गते हामी एकचोटि परीक्षित हुन चाहिरहेका छौँ। त्यो उपलब्धि हामी जनताको दैलोमा लिएर जाँदैछौँ र हामीले गरेका कामका फेरिस्त हामी बताउनेछौँ। जनता स्वयं आफै मूल्याङ्कन गर्नुहोस् भन्नेछौँ। हामीले कामको आधारमा हामी जनताको दैलोमा गएर भोट मागिरहनु पर्ने आवश्यकता अब छैन। घर बसी बसी पनि निर्वाचित हुन सक्ने अवस्था अहिले बनाएका छौँ। त्यो कामको मूल्याङ्कन हुन्छ कि हुँदैन भन्ने कुराको क्षण मात्र हामीले पर्खेर बसिरहेका छौँ। र अहिले स्थानीय तहले जुन खालको उपलब्धि गरेको छ, तिनै तहको साधन स्रोत जुन ढङ्गले परिचालित गरेको छ, त्यो भूमिका खेल्ने स्थानीय तहका जनप्रतिनिधिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो 5 वर्ष कार्यकाल झन्डै झन्डै समापन गर्न लाग्नु भएको छ। अब केही समयपछि त उहाँहरू यस ठाउँबाट बिदा भए पनि हुनुहुन्छ। ठिक समयमा उहाँले पुस्तक प्रक्रिया प्रकाशन गर्नुभएको छ, आफ्नो कामको फेरिस्त वितरण गर्दै हुनुहुन्छ र हामी सङ्घमा र प्रदेशमा प्रतिनिधित्व गर्नेहरूलाई अझ केही समय बाँकी नै छ। हामी थप एउटा बजेट अझ बनाउन बाँकी नै छ। ती बजेटबाट पनि हामी थुप्रै खालका योजनाहरू सम्बोधन गर्न सक्नेछौँ। प्रदेशबाट झन्डै 2 अरबको कामहरू यो 4 वर्षको अवधिमा भएका छन्। सङ्घबाट त्यतिकै थुप्रै दसौँ अरबको कामहरू भएको छ, स्थानीय तहबाट थुप्रै 4-5 अरबको काम भएको छ। यति ठुलो बजेट सायद इतिहासमा कहिले पनि यो भक्तपुर जिल्लाले प्राप्त गरेको थिएन। म 49 सालमा गाविस अध्यक्ष निर्वाचित हुँदा बजेट 43,000 आउँथ्यो, 43,000ले 9वटा वडाहरूको विकास गर्नु पर्थ्यो। अहिले हेरौँ, हामी वर्षको 5 अरबको बजेटले काम गर्छौँ, आनन्द साथ काम गर्छौँ, विकासले फड्को मारेको छ। यो खालको उपलब्धि हामीले हासिल गरेका छौँ। यो उपलब्धि भनेको सङ्घीयताको उपलब्धि नै हो। लाग्छ कतिलाई सङ्घीयता नभइदिए हुन्थ्यो, यो सङ्घीयताले देशलाई अर्थतन्त्रले धान्नै नसक्ने खाले बोझ भयो, सङ्घीयता खारेज गर्दै पनि हुन्थ्यो भन्ने खालको कतिजनाको चाहना छ, आकाङ्क्षा छ। त्यो भनेको प्रतिगमन हो। फेरि यो देशलाई पछाडि 50 वर्ष पछाडि धकेल्ने उचित मनसाय बाहेक अरू केही हुनै सक्दैन। यो देशलाई साँच्चीकै विकसित देशको रूपमा विकास गर्ने हो भने यो सङ्घीयतालाई अझ हामीले प्रचलित ढङ्गले विकास गर्नु जरुरी छ। तिनै तहका सरकारमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको बिचमा सङ्घीयताको मर्म बुझेका, ज्ञान बुझेका त्यस्ता व्यक्तिहरू अब हामीले निर्वाचित गरी पठाउनुपर्छ। सङ्घीयताका विरोधीहरूलाई स्थानीय तहमा, प्रदेश तहमा, सङ्घीय तहमा निर्वाचित गर्यो भने सङ्घीयता असफल हुन सक्छ र जनताले चाहेको आकाङ्क्षा, जनआकाङ्क्षा जुन समृद्ध नेपाल, सुखी नेपाली छ, त्यसमा कुठाराघात हुन्छ। म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूले देशले अङ्गीकार गरेको सङ्घीय व्यवस्थालाई आत्मसात गर्दै सङ्घीय व्यवस्थालाई सफल पार्नका लागि पनि र आफ्नो क्षेत्रको विकासको लागि पनि वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा त्यस्तै योग्य र सक्षम व्यक्तिहरूलाई निर्वाचित गराएर आफ्नो विकासको आकाङ्क्षा पुरा गर्ने, विकासको सपना पुरा गर्ने कुरामा महत्त्वपूर्ण योगदान दिनुहुनेछ भन्ने आग्रह गर्दै आज जुन सूर्यबिनायक दर्पण लोकार्पण गर्ने कार्यक्रम राख्नु भएको छ, यसमा हामीलाई विशेष ढङ्गले यहाँ आमन्त्रण गर्नुभएको छ। सिङ्गो सूर्यबिनायक नगरपालिका परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो पुस्तक मेहनतका साथ प्रकाशन गर्न महत्त्वपूर्ण योगदान दिनुहुने जनप्रतिनिधि तथा कर्मचारी मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सभाध्यक्ष ग्रहण गरिरहनुभएका सूर्यबिनायक नगरपालिकाका नगर प्रमुख आदरणीय वासुदेव थापाज्यू, कार्यक्रममा विशिष्ट अतिथि बागमती प्रदेश सभाका माननीय सांसद सैजन थापाज्यू, जिल्ला समन्वय समितिका प्रमुख नवराज गेलालज्यू, उपप्रमुख सरिता कुँवरज्यू, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी अधिकारीज्यू, ड्यासमा आसीन सम्पूर्ण वडा अध्यक्ष साथीहरू, कार्यालय विभिन्न कार्यालयबाट यस कार्यक्रम सफल पार्न आउनुभएका कार्यालय प्रमुखज्यूहरू र यहाँ तल रहनुभएका सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, सूर्यबिनायक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद पौडेल लगायत सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण जनप्रतिनिधि साथीहरू र यो विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रम सफल पार्न आइपुग्नुभएका सम्पूर्ण महानुभावहरूमा म सूर्यबिनायक नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन प्रकट गर्दछु। कार्यक्रम सञ्चालन गरिरहँदाखेरि अलिकति यो सेड्युल अनुसार नगएको महसुस भयो मलाई। सुरुमा हाम्रो यो लोकार्पण भइसकेपछि प्रमुख प्रशासकीय अधिकृतज्यूले केही कुराहरू राख्ने र त्यसपछि नगर प्रमुखज्यूले यसका संक्षिप्त कुराहरू राख्ने सेड्युल बनाएको थियो जस्तो लाग्छ। तर कार्यक्रम अलिकति यताउता भएर अतिथिज्यूहरूले मात्र राख्ने कुराहरू भइरहेको छ। यसमा अब यसपछि कार्यक्रम समापनको कुरामा हाम्रा नगर प्रमुखज्यूले केही कुराहरू राख्नु नै हुनेछ। मूलत सूर्यबिनायक नगरपालिकाले 2074 साल वैशाख 31 गते जनप्रतिनिधि निर्वाचन भइसकेपछि हालसम्म गरेका समग्र कामको दस्तावेजीकरण सार्वजनिक गर्दैछ। यो एउटा तपाईँ हामीलाई थाहा छ, सरकार बनिरहँदाखेरि सरकारका नीति कार्यक्रमहरू आउँछन्, हामीले यसो यसो गर्छौँ भनेर त्यो कार्यक्रममा आउँछन् र कुनै पनि सरकार जाने बेलामा मैले यसो यसो गरेँ र यो यो कुराहरू गरियो भनेर सार्वजनिक कमै मात्र हुन्छन् र यो एउटा जोखिम पनि हो, किनभने यसमा जनताका सारा आकाङ्क्षाहरू यसमा पूर्ति भएको छैन। यो बुकमा 5 वर्षमा गर्न सकेको कामहरू गरिएको छ, गर्न बाँकी धेरै कामहरू बाँकी छन् र त्यो गर्न बाँकी हुने ठाउँका आदरणीय जनसमुदायले प्रश्न चिन्ह उठाउन सक्छन्, हाम्रो ठाउँमा भएको छैन, यो ठाउँमा मात्र धेरै भएछ, जनप्रतिनिधिहरू अलि बायस हुनुभयो कि भन्ने कुरा पनि गर्न सक्नुहोला। तर यो जोखिम उठाएर पनि हामीले गरेका कुराहरू एउटा दस्तावेजीकरणको रूपमा राख्नुपर्छ, यो संस्थागत रूप दिनुपर्छ र यसले भोलिसम्म सूर्यबिनायक नगरपालिका एउटा मार्गनिर्देश गर्छ भनेर एउटा आँट र जोसका साथ यो पुस्तक प्रकाशन गर्ने जमर्को गर्नुभएकोमा म सम्पूर्ण जनतर्फबाट आदरणीय नगर प्रमुख वासुदेव थापाप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। र यो पुस्तक प्रकाशन आफैमा एउटा गहन विषय हो। यो पुस्तक अहिले हामीलाई लोकार्पण गरेर सरसर्ती हेरिन्छौँ, हेरिरहँदाखेरि धेरै कमेन्ट गर्न हामीलाई सजिलो हुन्छ, तर यो पुस्तक प्रकाशन गर्न असाध्यै धेरै कठिन विषय हो र नगर कार्यपालिकाले एउटा पुस्तक प्रकाशन समिति बनायो, जो प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद कणेलको अध्यक्षतामा र उहाँको अध्यक्षताको समितिले निरन्तर करिब करिब 3 महिना लगाएर विभिन्न शाखा प्रमुखहरूसँग, जनप्रतिनिधिहरूसँग, वडा अध्यक्षज्यूहरूसँग र वडा प्रशासकीय प्रमुखज्यूहरूसँग विभिन्न खालका यो विवरणहरू सङ्कलन गर्दै यसलाई दस्तावेजीकरण गर्दै कुन कुरा पुग्यो कुन कुरा पुगेन भनेर निकै मेहनतका साथ यो पुस्तक प्रकाशन गर्नुभएको छ। यसको लागि म प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद कणेल मार्फत सम्पूर्ण कर्मचारी साथीहरूप्रति हार्दिक आभार साथ धन्यवाद प्रकट गर्दछु। र मूलत यो पुस्तक हाम्रा पुस्तकमाथि अतिथि वक्ताहरूले धेरै खालका टिप्पणी गरिरहनु भएको छ, यसका सकारात्मक पाटोहरू र यो पुस्तकले भोलि एउटा जनतामा जाँदा हाम्रो समीक्षा गर्ने पाटो पनि हुनेछ र आम नगरवासीहरूले यो पुस्तक अध्ययन गरेर हामीलाई र आगामी आउने जनप्रतिनिधिहरूलाई जुन एउटा मार्गनिर्देशन गर्नुहुनेछ भन्ने अपेक्षा अहिलेको सम्पूर्ण जनप्रतिनिधिहरूले लिइरहेका छौँ। र यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि प्रमुख अतिथिज्यू आउने कुरा थियो, उहाँको व्यस्त समयसित आउन सक्नु भएन, उहाँले फोनैबाट पनि शुभकामना दिनुभयो। म मान्य सांसद महेश बस्नेतज्यूलाई पनि हार्दिक धन्यवाद दिन्छु र यहाँ उपस्थित भएका सम्पूर्ण अतिथि महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद प्रकट गर्छु। मैले सम्बोधनका क्रममा छुटाएँ मध्यपुर नगरपालिकाका आदरणीय मेरो साथ मदन सुन्दर श्रेष्ठ, उहाँले धेरै रचनात्मक सुझाव सूर्यबिनायक नगरपालिका र मध्यपुर नगरपालिकाको तुलनात्मक समीक्षात्मक समेत पेश गर्नुभएको छ। म उहाँसँग क्षमा माग्दै उहाँलाई पनि पुनः हार्दिक आभारका साथ धन्यवाद गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक सूर्यबिनायक वडा नम्बर 9 का वडा अध्यक्ष नगरपालिकाको प्रवक्ता उपेन्द्र दास केसीजीलाई आज सूर्यबिनायक दर्पण लोकार्पण कार्यक्रममा पाल्नुभएका हामीले निम्ता प्रमुख अतिथिको रूपमा प्रतिनिधि सभा सदस्य मान्य महेश बस्नेतलाई बोलाएका थियौँ। उहाँको बाहिर कार्यक्रम भएको कारणले, प्लेन ढिला हुने कारणले हामीले यहाँ आउन सक्नु भएन। त्यस्तै आज विशेष अतिथिको रूपमा हामीले मान्य बागमती प्रदेश सदस्य मान्य शशिजङ थापालाई बोलाएका थियौँ। मान्य शशिजङ थापा र ड्यासमा आसीन हामीले मान्य मन्त्री रजनी जोन्सेलाई पनि बोलाएका थियौँ, उहाँ पनि उपस्थित हुन सक्नु भएन। र यहाँ उपस्थित हुनुभएका भक्तपुर समन्वय समितिका प्रमुख नवराज गेलाल, मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख मदन सुन्दर श्रेष्ठ र उपप्रमुखज्यूहरू र प्रमुख जिल्ला अधिकारी र ड्यासमा आसीन वडा अध्यक्ष साथीहरू, विभिन्न तह तब्कामा रहेर जिम्मेवारपूर्वक काम गर्ने महत्त्वपूर्ण व्यक्तित्व, सम्पूर्ण मेरो टिमको 53 जना जनप्रतिनिधि साथीहरू र मलाई यहाँसम्म ल्याउन नगरपालिकालाई अग्रगतिमा लान सघाउने प्रमुख प्रशासकीय अधिकृतदेखि सम्पूर्ण कर्मचारी साथीहरू, शिक्षक साथीहरू र पत्रकार मित्रहरू, यहाँ आज कार्यक्रमलाई सफल पार्न हाम्रो निम्तालाई स्वीकार गरेर आउनुभएका उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म सूर्यबिनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन गर्दछु। र म संक्षेपमा मात्रै तपाईँहरूमाझ केही कुरा राख्न चाहन्छु, किनभने 4 बजिसक्यो, भोक पनि लागिसकेको छ र हामीले यो धेरै लामो समय बस्ने बानी हामी छैन। हामी बरु पसलमा बस्ने, अलिकति मोबाइल चलाएर बस्ने, अर्का कुरा काटेर बस्ने विभिन्न बानीहरू लागेको छन् हामीलाई। कोही पत्रिका हेरेर बस्ने, कोही अध्ययन गरेर बस्ने, कोही सकारात्मकपट्टि जाने, कोही नकारात्मकपट्टि जाने कुराहरू हाम्रो छ नेपालीमा। त्यसैले मैले थोरै कुरा मात्रै म तपाईँहरूमाझ राख्नेछु। हाम्रा पुर्खाहरूले भनेका छन् नि, तेलको क्वालिटी हेर्नको लागि, तेल हेर्नको लागि तेलको धार हेर्नुपर्छ भनेर भनेका छन्।
अब यो गरी ऊ गरी कसो गरी के गरी भन्ने कुरामा धेरै कुरा भन्नै पर्दैन। यो दर्पण किताब हामीले आज विमोचन गरेका छौँ। आज त्यो किताबमा सबै कुराहरू हाम्रो स्थानीय तह, प्रदेश, सङ्घ र नेपाल सरकारको विभिन्न अङ्गबाट सूर्यबिनायक नगरपालिकामा कति रकम आएको छ, के के कामको लागि आएको छ, कति टेन्डर भएको छ, कति उपभोक्ता समिति भएको छ भन्ने कुराहरू तपाईँहरूले त्यो किताबमा स्पष्ट हेर्न पाउनुहुनेछ। र हामीले निर्वाचित हुँदाखेरि हामीले घोषणापत्र र प्रतिबद्धता पत्रमा हामीले भनेका छौँ जनतामाझ के के गर्छौँ भनेर हामीले भनेका थियौँ नि, त्यो भनेअनुसार काम छ कि छैन त्यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति भनेपछि परेन। 2048 सालदेखि 2070 सालसम्म विभिन्न पार्टीले चुनाव जितेका थिए, विभिन्न जनप्रतिनिधि आएका थिए। ती बेलामा के के काम भए, अहिले 2074 सालको स्थानीय तह र प्रदेश र सङ्घ तिनटै चुनाव भयो। नेपालमा लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 2072 साल आश्विन 3 गते नयाँ संविधान घोषणा भइसकेपछि तिनवटा सरकारको परिकल्पना गरेको हो। तिनवटा सरकारको परिकल्पना पछि तिनवटा सरकारको चुनाव भयो। ती तिनवटा सरकारका जनप्रतिनिधिहरूले के के काम गर्यो भने किताब पढ्नु होला, त्यही स्पष्ट भइहाल्यो। मैले यो बाटो बनाएँ, पुल बनाएँ, के बनाएँ, काम बनाएँ भन्ने कुरा पनि भनिनँ। म फेसबुक मार्फत, म फेसबुक त्यति नचलाउने भएको हुनाले म के मार्फत त्यो मेरो घोषणापत्र भने अब चलाउँछु। त्यो एक दिन चाहिँ नि घोषणापत्रमा मैले त्यो बेला भनेको घोषणापत्र राख्छु, यसको मुख्य के के काम गरेको कुराहरू म तपाईँहरूलाई सार्वजनिक अब गर्नु। वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, सबैको उपमेयर यो नगरपालिकाको उपमेयर हो, वडा अध्यक्ष हो, वडा सदस्य हो, कार्यपालिका सदस्य हो भन्ने नीतिलाई अगाडि राखेर काम गरेको कारणले सबै बैठक सर्वसम्मत भयो र नगरसभा सर्वसम्मत भएको हो। हामीले इतिहास कोरेर गएका छौँ र त्यो साथ नगरवासी, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कर्मचारी साथी सबैले सकाएर मात्रै त्यो भएको हो। सबैले नसकाएको त्यो हुने थिएन। त्यो जिम्मा हामीले मात्रै गऱ्यौँ भनेर हामी भन्दैनौँ। सबै नगरवासी, राजनीतिक दल र जनप्रतिनिधिको एक ढिक्का भएको कारणले त्यो भएको कुराहरू मैले तपाईँलाई जानकारी दिन बाँकी भए पनि हाम्रो अन्तिम महत्त्वपूर्ण काम यही नै हो। र अब आगामी हुन्थ्यो भन्नुभयो, त्यो राम्रो सुझाव हो। अब हामीले अर्को जनप्रतिनिधि आउँदाखेरि त्यसलाई पनि हामीले टिपोट गराएर कर्मचारी साथीले राख्नको लागि म अनुरोध गर्दछु। यो किताब निकाल्नको लागि धेरै
सबै सहभागी साथीहरूलाई खाजाको व्यवस्थापन गरेका छौँ, खाजा खाइदिएर मात्रै जानुहोला। हस्, धन्यवाद।
जनप्रतिनिधिहरूले के के काम गर्यो भने किताब पढ्नु होला, त्यही स्पष्ट भइहाल्यो। मैले